नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 881औं भिडियोमा। आज भने मैले कथाकार भीमनिधि तिवारीद्वारा लेखिएको कथा रानीसाहेब वाचन गर्नेछु। आशा छ तपाईलाई मन पर्नेछ। कथा सुरु गर्नुभन्दा अगाडि लागौं भाइटीका सम्बन्धी जानकारीतर्फ। यमपञ्चक समेत भनिने तिहारको पाँचौं दिन भाइटीका पर्व दिदीबहिनीले आफ्नो दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाउनेछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गर्नेछन्। यस दिनलाई यम द्वितीया पनि भनिन्छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीहरूलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। यस वर्षको भाइटीकाको शुभ साइत बुधबार भोलि बिहान 10:51 रहेको छ। तिहारमा सप्तरङ्गी टीका रंग रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा शास्त्रमा उल्लेख गरिएको छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई उखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्दै धार्मिक एवं सामाजिक परम्परा अनुसार भाइटीका पर्व सम्पन्न हुनेछ। यसै जानकारीका साथसाथै लागौं आजको कथातर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथा रानीसाहेब, कथाकार भीमनिधि तिवारी। हाम्रो देशै रमाइलो अनि देशमा मेजरसम्म हुनलाई पनि कत्रो रणकौशल, कति वर्षको नोकरी र बहादुरी चाहिन्छ। तर यहाँ भने जो कोही पनि राणा वंशमा जन्मन साथ मेजर, कर्नेल, जर्नेल सजिलैसित बन्दछन्, चाहे त्यसले पल्टनको प, फौजको फ, बन्दुकको बसम्म पनि चिनेको होस् या नहोस्। 16 वर्ष पुगेकी जर्नेल, चाहे कानो होस्, बहिरो होस्, लङ्गडो होस्, रोगी, नालायक, गफुल्लो, बेवकुफ जस्तो होस्। अझ कोही त 5 वर्षमा, कोही त 3, 2 वर्षकै तोते बोलीमा। गजबमा कुरा यो छ, कोही त अझ पास्ने उत्सवमा पनि जर्नेल। हाम्रो देशै रमाइलो। जब जर्नेल नै यस्ता छन् भने रानीसाहेब हुन् कस्ता? जस्तो खोला उस्तै पानी, जस्ता जर्नेल उस्तै रानी। पूर्व पश्चिम पहाडमा निरक्षरको कुल, कमेरोले लिपेको पराले छानो घरमा जन्मेर त्यही आँगन पिँढीमा खोले फाँडो खाएर हुर्केका, निधारमा नाम्लो, पनेरोबाट डोकोमा पानी बोकेका, वनमा बाख्रा चराएर हिँडेका ठकुरेका ठिटीहरू डोला आएका नहुन्। बाहिर कारचोबी रेशमी सारी, हिराका स्टार लगाएर मुखभरि लिपलिपे लिप्दैमा, पाहाको धुलो दल्दैमा भित्रको संस्कार बदलिन्छ र अज्ञानको अन्धकार जालो फाट्छ र? असम्भव। कनिस्टर बोकेर घिउ बेच्न आउने लेकाली शेर्पाकी छोरी र यी रानी साहेबहरूमा वस्त्र र श्रृङ्गारको बाहेक आन्तरिक पार्थक्य केही पनि छैन। जर्नेलमा कति फौजी उत्तरदायित्व हुनुपर्छ त्यो कुरा जर्नेललाई ज्ञान नभए झैँ यी रानी साहेबलाई पनि नारीमा कति धैर्य, क्षमा, अक्रोध, सहनशीलता हुनुपर्छ केही थाहा थिएन। उनले आफूलाई एक विश्वकै मालिकनी सम्झेकी थिइन्। भारदारहरू उनीहरू आफ्नो ठूलो घरलाई दरबार भन्दथे। उनको गर्जन र तर्जनले ग्रसित औ त्रसित थियो। गफुल्लो गाला, थसुल्लो जिउ, सुवा सुवा र फुवा फुवा गरेर घरि उनी खलङ्गा पुग्थिन् त घरि बरन्डा। उनीलाई लाउनु, खानु, ऐस आराम कुनै कुराको चिन्ता फिक्री केही थिएन। तर जर्नेल स्वभावत उनका खानदानले नै अलि रसिला मिजाजका भएकाले सुसारेहरूमध्ये कुनैलाई भित्रिनी बनाइदिन्छन् कि भन्ने महापीर थियो। यस कुराको चेवा उनी खुबै गर्थिन् र सुसारेहरूलाई पनि कडा उर्दी दिएकी थिइन्। जर साहेब, एक्लै राज भएको ठाउँमा नजानु, धेरै ठाँटबाट पनि नपार्नु, गीत गाएर नबस्नु, केही बिन्ती चढाउँदा आँखा नझुकाउनु, काम विशेष बाहेक भरसक देखै नपर्नु। दरबारमा यो इस्तिहार जारी गरिएको छ भन्ने कुरा जर्नेललाई थाहा थिएन। सुनाओस् पनि कसले? अस्ति मात्र 11 वर्षकी पुरानी एउटै सुसारे श्रीमाया बढ्ता बोली भनेर नाङ्गो झार पिटेर निकालिएकी थिए। उनलाई अरू कुनै कुराको होइन, आफ्नो ससुरा र जेठाज्यूहरूले झैँ भित्रिनीलाई रानी साहेब बनाएर आफूलाई पाखा पार्लान् कि भन्ने ठूलो भय थियो।
कथं कदाचित भित्रिनीपट्टि पनि छोरा भइदियो भने त उसको पनि बल भइहाल्छ, अनि मैले के गर्न सक्छु र? नदीमा बहेको स्याउला जस्तो बिस्तार बिस्तार पाखा पर्दै आउँछु। जर्नेल चाहिँ सब सुसारेहरू टाँठबाट पारेर आफ्नै वरिपरि बसिरहन्, हाँसी खेली गिज्याइरहन् भने झैँ गर्थे। उनको आशय सबै सुसारेहरूलाई थाहा थियो, तैपनि रानी साहेबको भयले र मर्जीले गर्दा उनीहरू सकभर खोपीमा जाँदैनथे, देखा पर्दैनथे। रानी साहेबको शनि दृष्टि चाहिँ त्यहाँ भयभरका सुसारेहरूमध्ये सबैभन्दा राम्रा राम्रा माथि थियो। उनी तिनीहरूलाई एउटा सानो चुक कसुरमा पनि न्युपारी हप्काउँथिन्, डाँट्थिन्। दरबारको यस्तो वातावरणले गर्दा भित्रका सुसारेहरू दशैं तिहारमा बराबर निस्किरहन्थे औ तिनीहरूका स्थानमा अरू नयाँ नयाँ पनि आइ नै रहन्थे। केटी छान्ने बेलामा जर्नेल र रानी साहेबको जहिले पनि रोजी छाडी छक्का झक्की र कहिले त चटारो पनि पर्थ्यो। जर्नेल राम्रा राम्रा उमेरदार रोज्दथे, रानी साहेब चाहिँ नराम्रा नराम्रा अधवैँसे छान्दथिन्। कारण परस्पर दुवैलाई थाहा थियो। यस्तो संग्राममा कहिले जर्नेल विजेता हुन्थे त कहिले रानी साहेब। ढोकाका नोकर चाकरहरूमध्ये राम्री सुसारे ल्याइदिनुसित जर्नेल खुसी हुन्थे र बकस पात दिन्थे। नराम्रो ल्याइदिनेसित चाहिँ रानी साहेब प्रसन्न हुन्थिन् र खानपिन लत्ता कपडामा हेरविचार गर्थिन्। जर्नेल फौजी काममा बिल्कुल कच्चा भए तापनि रानी साहेबलाई पत्तै नदिई आफ्नी मन परेकी सुसारेलाई एक आधा घण्टा गायब पार्ने यस्ता निजामती काममा बहुत पक्का थिए। मोतियाले गर्भधारण गरेकी छ। 4 महिना भइसक्यो। जिउ पनि झन्झन बढ्दो हुँदै गइरहेको छ। महिनै पछि छुन हुँदैन भनेर बसेकी बहाना मात्र हो। अब यो नानी साहेब हुन्छ भन्ने कुरा भित्रभित्र 2 कानबाट 4 कान, 4 कानबाट 6, 6बाट 8 हुँदाहुँदै सर्वत्र फैलन थाल्यो। यसपछि कति सुसारेहरूले मोतियालाई हात लिन थाले औ कतिले डाहा गर्न। मोतिया चाहिँ गुप्ती तवरले र रानी साहेबको नजर बचाएर जर्नेललाई झन झन व्रत रिझाउन चाकरी गर्न लागि। उसलाई डर थियो कहीँ जर्नेलले मेरो होइन नभनिदिउन्। उसले सुनेकी थिए अमुक जर्नेलले छोरो लिन स्वीकार गरेनन् र डोलेलाई देखाइदिए। अमुकले केही पैसा दिएर कलकत्तामा लगेर छोडिदिए। अमुकले गर्भपात हुने औषधि खुवाएर सफाई लिए। अमुकले आफ्नो चरित्रमा दाग लाग्छ भनेर गर्भवतीलाई नै खतम पारिदिए। मोतियाको 19 वर्षे कलिलो मनभित्र भयानक भय पनि थियो, आकाश जत्रो आशा पनि थियो। निश्चय नानी साहेब मौका परेमा रानी साहेबसम्म हुन पाउने कुरा। छोरो पाएमा कर्नेल, जर्नेलको छोरा कर्नेल त नियम मुताबिक नै पाइने हक। मोतियाको निम्ति एकातिर जर्नेल देवता झैँ थिए, अर्कोतिर रानी साहेब दैतिनी जस्थे। स्नेह र भयले कहिलेकाहीँ उफुल्थे, कहिले सुक्थे। उसका मनमा अनेक कामनाहरू पल्टन बाँधेर आउँथे। फलानी फलानीलाई आफ्नी सुसारी बनाउने, पशुपतिनाथमा वैशाख पूर्णिमा महाभोग लगाउने, फलानु फलानु नोकरहरूको दुःखमोचन गरिदिने आदि आदि। जसै ऊ रानी साहेबलाई हेर्थे, उनको उग्र चण्डी रूप देख्थे अनि उसको मुटुले ठाउँ नै छोड्थ्यो, नसाहरू लुला हुन्थे। सधैँ लुकाएर लुक्न सक्ने कुरा होइन। थाहा पाएको दिन यिनले मलाई के गर्लेन्? जर्नेललाई भने कसैले नभनेको भए तापनि मोतियाको शारीरिक लक्षण मानसिक चेष्टाबाट थाहा भइसकेको थियो। मामला बिग्रेको जस्तो छ, होस् अब के गर्ने त? रानी साहेबकी खास आफ्नो भित्रिया सुसारे अनारले जो छुच्ची चुच्ची कोप्ची म्याउची थिए, यो कुरा गामगुम थाहा पाई। उसले मोतियालाई शिरदेखि पैतालासम्म खुब हेरिरहे। उसलाई पनि छाँटकाटबाट हो जस्तो लाग्यो। के हेरे अनारदी मलाई? आजदेखि हेर्न नआउने त कत्री भइस र? मोतिया आशय बुझेर निहुरी अनि अनारले पनि उसको चेहराको भावबाट निर्णय गरी पक्का पनि हो। समय दिउँसोको थियो। त्यो दिनभरि अनारको मन तुलबुल तुलबुल कहिले मौका पर्ला र भारी बिसाउला जस्तो भइराख्यो। रानी साहेब जिउनारबाट फर्कदा बाथरुमभित्र पस्ने बेला एकान्त पारेर उसले सुनेको देखेको सबै कुरा लगाई। उनले संशय गरिन्, उसले विश्वास पारे। अनि त उनको कानै ढप्प भएर आयो। आँखाले तोरीको फूल देख्यो, मुटु कोक्या जस्तो। भर्खर कालिजको रस र भुजा जिउनार गरेर आएको पेटभित्र त कालिजकै नङ्ग्राले जस्तो लुच्न कोतर्न थाल्यो। उनले रिसले अलिअलि ओठ कमाएर विकृत स्वरले भनिन्, यो कुरा साँचो रहेछ भने तँलाई म बुबु दर्जा दिन्छु, अझ बुझ। अनारले बिन्ती चढाई, बुझिसके। झुटो ठहरियो भने हिजो श्यामालाई जस्तै चुठो काटेर भङ्ग्राको धोती लगाइदिएर निकालिदिए बक्सियोस्। त्यसपछि रानी साहेब आफ्नो खोपीमा जसमा रातो वालपेपर र रातो बत्ती बलेको थियो गएर बसिन्। जर्नेल जो अगाडि नै पुगेर बालिस्टमा अडेसा लिएर लेटिरहेका थिए। दुईटी सुसारेले चाँदीको हुक्का सुनको फुली भएको लामो नल्लीमा तमखु ल्याएर टक्राए अनि दुवैले ट्वारेर ट्वारेर तान्न थाले।
जर्नेलको तनाइमा उही दैनिक रवाफ थियो, तर रानीसाहेबमा चाहिँ क्रोध। उनी सिंहमरमरको टेबलमाथि राखेको हात्ती दाँतको कन्तुरमा टुलुटुलु अन्यमनस्कताले हेरिरहेर मनभरि कुरा खेलाइरहेकी थिइन्। राति जिउनार सकिएपछि प्रत्येक दिन एक दुई हात पासा खेल्ने उनीहरूको विनोद थियो। त्यो दिन पनि जर्नेलले थर्की झिकेर प्रेमले भने, खोइटी ल बस। पहिले उमेरमा रानीसाहेब दुब्ली थिइन्। हाँस्दा उनका दुवै गालामा खोबिल्टा पर्थे। त्यसै कारण जर्नेलले उनलाई प्यारो नाम राखेका खोबिल्टी। पछि बिग्रेर खोइटी हुन पुगेको। मलाई कपाल दुखेर आएको छ, खेल्न सक्दिन। रानीसाहेबले जर्नेलको आग्रहलाई तिरस्कार गरेर भनिन्, कस्तो दुख्नु त, एक हात त सकिन्छ, पासा गुडाउनै गोटी चाल्नै सक्दिन। अनि जर्नेलले विवश भएर फर्की थन्काएर क्याटलग हेर्न थाले, जो हिजो मात्र बेलायतको एउटा ठूलो कम्पनीले पठाइदिएको थियो। उनीमा भाषा बुझ्ने योग्यता त थिएन, केवल तस्बिर हेर्ने आँखासम्म। पूर्व लङको पोर्टिको भित्री कोठा जो एक्लासको ठाउँ थियो, त्यही रानीसाहेब बसेकी। एक घण्टा अगाडिदेखि मोतियालाई पिटिरहेकी थिइन्। ऊ बिचरी पिटिरहेकी थिए। अत्ताली अत्ताली सकि नसकी रोई कराई रोइरहेकी थिए। पिट्न अझ, भुत्ला न अझ, लुच्दे यारिङ, चिमोटीदे छातीको मुन्टो। उनी रिसले उफ्री उफ्री थचारी थचारी कराउँथिन्। डोरीले बाँधिएकी, निर्घात पिटिएकी मोतिया रुन नसकेर घाँटी कसेर बाधाजनक भावमा सुकसुकाउन मात्र थाली। त्यही नजिक चकनाचुर भएका दुईटा लट्ठी फ्याँकिएका थिए। उसको जिउभरि निलाम्मे थियो। कानका लोतीबाट रगत बहिरहेका थिए। नाथ्री फुटेर छाती भिजिरहेको। थाके हजुर म त, जिउ नै फत्रक्क गल्यो। आफ्नै हात फुट्ला जस्तो भयो। अनारले दुवै हत्केला मार्दै भने, जा जा, त्यो बतासेलाई फेरि डाकेर ले। रानीसाहेबले मर्जी चलाइन्, बरु त्यही छ बल्ली। अघि पनि कस्तरी रिस मर्ने गरी बजाई। बतासे भोटाङकी बराठिएकी भोटिनी। दरबार पसेर भर्खर 2 हप्ता पनि पुगेको थिएन। अझ उसले रंगाएको नैनसुतको चोलो सुरुवाल पाएकी थिइन्। छिटकै धोतीमा थिए। मूर्ख डाँगा आठ परिया जस्तै, न उसमा दया, न धर्म, न तार्किक बुद्धि। मालिकले जे काममा खटाइदिए घुएत्रो जस्तो हुत्तिएर जान्थे। त्यही गर्थे रिजाउला भनेर। अनारले उसलाई डाकेर ल्याई। उसले फेरि एक चट्कन दिन पनि पाएकी थिएन। मोतिया लामो सास फेरेर आँखा टल्ल पारेर घ्यार्र घ्यार्र गर्न लागि। अनि रानीसाहेबकै मर्जीबाट उसलाई बाँधेको डोरी फुकाइयो। त्यति हुँदा पनि रानीसाहेबलाई रिस मरेको थिएन। उनले जुरुक्क मेजबाट उठेर आएर उसको पेटमा दुईटै गोडाले पालै पालोसित बजारिन्, चिच्याइन्, रानीसाहेब हुन खोजे कि त? कर्णेल छोरो पाउँछु भनेर नाचे कि त? यही छोरो हो कि? यही छोरो हो कि? उसले फेरि पनि मोतियाको पेटमा गोडाले खिचिन्, थिचिन्। मोतियाको चेहरा भरभराउँदो भए तापनि जिउकी त ऊ दुब्ली पातली नै थिए। त्यतिका बेरसम्मको त्यत्रो यातना कसरी सहन सक्थे? उनको गोडाले पेट किच्दा खिच्दै उसको मुखबाट हुलुक्क रगत आयो। आँखा फुस्रो गरेर सारा जिउ लत्रङ्ग पारी, पानी घिचाइदे, मुखमा पानी कोचाइदे। अनारले ल्याएर मोतियाको मुखमा पानी हालिदिए, तर त्यो पानी सबै बहेर घाँटीको बाहिरबाट चोलोको भित्र भित्र गयो। केही थाहा भएन उसको त्यो मूर्छा हो कि मृत्यु। रानीसाहेब चाहिँ उठेर भन्दै गइन्, अनार, तँ यहीँ बसिरहनु, बाँची भने भरे कम्पाउन्डर आउँछ देखाउला, मरी भने हिरालाई गाडेको उत्तर लङको बगैँचामा यसलाई पनि गाडिदिनु, म उही बगैँचालाई खटाइदिउँला। यता यत्रो काण्ड समाप्त भइसक्यो। जर्नेल चाहिँ उता आज अंग्रेजलाई मार्च पास्ट देखाउने भनेर टुँडिखेलमा लन्ठिरहेका थिए। कथा रानीसाहेब, कथाकार भीमनिधि तिवारी। तपाईलाई आजको यो सामाजिक कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा सोधेको गाउँ खाने कथातर्फ। हिजोको गाउँ खाने कथा रहेको थियो एक खुट्टे धामी थरथरी कामी के हो र यसको सही उत्तर हो जुका। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ सेती गाई पानी खान गई फर्केर आउँदा राति भई के हो? प्रश्न एकपटक फेरि, सेती गाई पानी खान गई फर्केर आउँदा राति भई के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, तिहारको शुभकामना जमिन sir and everyone as well भन्नुहुन्छ। तपाईलाई पनि तिहारको शुभकामना।
नर टिरीज्यू लेख्नुहुन्छ, सम्पूर्णमा दीपावलीको शुभकामना भन्नुहुन्छ। धन्यवाद, तपाईलाई पनि शुभकामना। गुरुङ मिगिमज्यू लेख्नुहुन्छ, दीपावलीको धेरै धेरै शुभकामना जमिनजी भन्नुहुन्छ। धन्यवाद, तपाईलाई पनि शुभकामना। माहेश्वरीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै राम्रो कथा। 2080 सालको तिहारको सबैमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु हस् भन्नुहुन्छ। तपाईलाई पनि शुभकामना रहेको छ। त्यसैगरी माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, thank you very much sir for listening to my comments and happy Tihar from all the Bhandari family to you भन्नुहुन्छ। धेरै धेरै धन्यवाद, तपाईलाई पनि ह्याप्पी तिहार। युजर ओजेडज्यू लेख्नुहुन्छ, नाइस स्टोरी भाइ जमिन भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी पार्वती कार्कीज्यू लेख्नुहुन्छ, सबै कथा राम्रा छन्, तिहारको शुभकामना सम्पूर्ण नेपाली कथा सुन्ने र कथा वाचन गर्ने जमिन सर हजुरलाई भन्नुहुन्छ। धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice all stories, thank you so much heartily Jamin sir. Dipendra मगरज्यू लेख्नुहुन्छ, ह्याप्पी दिवाली दाजु, तपाईलाई पनि ह्याप्पी दिवाली। युजर एसीज्यू लेख्नुहुन्छ, जमिन भाइ सबै कथाहरू धेरै राम्रा छन्, म बिहान सधैँ कथाहरू सुन्ने गर्दछु, सुनेर मनमा आनन्द आउँछ, तर कमेन्ट भने कहिलेकाहीँ मात्र गर्ने गर्छु, धन्यवाद जमिन भाइ भन्नुहुन्छ। धन्यवाद। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी तुलसा सावाज्यू लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद सर हजुरलाई। त्यसैगरी अंकित खुदुना बारीज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। त्यसैगरी कान्छा लामाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, नमस्कार। दिलुसा लिम्बुज्यू लेख्नुहुन्छ, म 22 वर्ष भए तर आजसम्म भाइटिका कस्तो हुन्छ भन्ने थाहा पनि छैन। यो भाइटिकाको कथाले कतिखेर आँसु खस्यो थाहा नै पाइन। माइती नहुँदा चाडपर्व नै खल्लो लाग्छ भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। सुहाङ लिम्बुज्यू लेख्नुहुन्छ, ह्याप्पी तिहार सर, तपाईँको प्रश्नको उत्तर चाहिँ जुका होला कि भन्नुहुन्छ, सही उत्तर। क्वेन्स मायाज्यू लेख्नुहुन्छ, नमस्कार सर, मेरो सानो रिक्वेस्ट हजुरलाई, यो कवितासँग मिल्ने कथामा मेरो यो कविता पनि वाचन गरिदिनुहोस् हस् है भन्नुहुन्छ। म तपाईँको कविता वाचन गर्न गइरहेको छु। कविता यस प्रकार रहेको छ। तिमीलाई पर्खी बाटो हेरी आँखाभरि आँसु लिई बसेकी छु। तिमीलाई पर्खी बाटो हेरी आँखाभरि आँसु लिई बसेकी छु। तिमीलाई चाहनु नै मेरो भूल रह्यो, गल्ती तिम्रो होइन, गल्ती मेरै हो। चन्द्रमा टिपेर ल्याउँछु भने जस्तै भयो, चन्द्रमा टिपेर ल्याउँछु भने जस्तै भयो। माझी बिनाको डुङ्गा झैँ भएकी छु, पागल तिमी होइन म नै रहेछु। आँखाभरि आँसु लिई बसेकी छु, आँखाभरि आँसु लिई बसेकी छु। फ्रम युएसए क्विन्स माया भन्नुहुन्छ। धन्यवाद। दिलुसा लिम्बुज्यू लेख्नुहुन्छ, आजको आन्सर जुका होला दाजु, सही उत्तर। टिकारामज्यू लेख्नुहुन्छ, जुका, सही उत्तर। र प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, दीपावलीको हार्दिक शुभकामना भन्नुहुन्छ। सम्पूर्ण दर्शकज्यूहरूलाई पुनः दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै कमेन्ट गर्नुहुने दर्शक श्रोतावृन्दहरूलाई धन्यवाद भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।